इन्भाइरोन्मेन्ट कन्जर्भेसन सोसाइटी तथा स्विच अन फाउन्डेसनको तत्वावधानमा सुकेपोखरीमा सौर्य ऊर्जाको विशेषता र उपयोगिताबारे जनचेतनामूलक एउटा कार्यक्रम सम्पन्न भयो। सौर्य ऊर्जा उपकरणका स्थानीय अधिकृत एवं वितरक अनुप दासले सञ्चालन गरेको कार्यक्रममा स्विच अन फाउन्डेसनका संयोजक जोनाथन तामाङले फाउन्डेसनको उद्देश्य र अभियानबारे विस्तृत रूपमा खुलाए। कार्यक्रममा सुकेपोखरी लगायत संलग्न क्षेत्रका 20वटा भन्दा धेरै सामाजिक संस्था अनि समाजका भारप्राप्त सदस्यहरू लगायत पञ्चायत सदस्यहरूको सहभागिता रहेको थियो। अधिकृत वितरक जीवन राईद्वारा संयोजनमा सम्पन्न कार्यक्रममा फाउन्डेसन संयोजक तामाङले सौर्य ऊर्जाको व्यापकता, उपयोगिता अनि सौर्य ऊर्जा प्रणालीको स्थापनाबाट हुने रोजगारका सम्भावनाहरूबारे सबैलाई जानकारी गराए। वातावरणीय प्रदूषण र विद्युत सरबराहमा देखिएको संकटलाई मध्यनजर राख्दै प्रत्येक गाउँ र सहर बजारलाई सौर ऊर्जा सम्पन्न बनाउन हेतु सबै सामाजिक संघ संस्था र नागरिक समाज यस अभियानमा अघि आउनुपर्ने आह्वान पनि गरे।
तपाईँ सबैलाई नमस्ते। मेरो नाम जोनाथन तामाङ अनि म गोरुबथान अप्पर फागो टी गार्डनबाट हुँ र हालैमा म अहिले यहाँनिर स्विच अन फाउन्डेसनमा डिस्ट्रिक्ट दार्जिलिङको प्रोजेक्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। अनि विशेष गरिकन हामी स्विच अन फाउन्डेसन चाहिँ यो एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो जो 2008 देखि लिएर अहिले हामी कार्यरत छौँ। टिल टुडे हामी अहिले इन्डियाको 10वटा स्टेटहरूमा काम गरिराखेका छौँ भने हामी यो उत्तर बङ्गाल, यो नर्थ बङ्गालको 3वटा डिस्ट्रिक्टमा हामी एभाइलेबल छौँ, डिस्ट्रिक्ट दार्जिलिङमा, डिस्ट्रिक्ट कालिम्पोङ अनि डिस्ट्रिक्ट जलपाइगुडीमा। त विशेष गरिकन स्विच अन फाउन्डेसन चाहिँ हामी यो इन्भाइरोमेन्टलाई कसरी कन्जर्भेसन गर्नुपर्ने यो विषयमा हामी काम गर्छौँ। अनि यो विषयमाथि गर्दै गर्दा हाम्रो मेन चाहिँ हो सोलर अवेरनेस हामी गर्ने गर्छौँ। हामी गाउँघरमा विशेष टी गार्डनहरूमा गएर हामी सोलर अवेरनेस हामी दिन्छौँ कि तपाईँको सोलरको फाइदा अनि सोलर लाउनमा के प्रकारको फाइदाहरू छ सँगै, अनि सोलरको सट्टामा अहिले हामी गाउँघरमा के छ भने बिजुली जाँदाखेरि जुन प्रकारले हामी क्यान्डलहरू, धिब्री बत्तीहरू बालिराखेका छौँ, यसले धेरै हानिकारक कुरोहरू छ। घरमा आगो लाग्न सक्ने, हाम्रो नानीहरू क्यान्डल मुनि पढ्दाखेरि स्वास्थ्यमा हानि हुने, यो धेरै कुरोहरूलाई लिएर हामी अवेर गरिराखेका छौँ। र हामी अहिले सोलर प्रमोसन, सोलर अवेरनेस हामी गाउँ गाउँ जाँदै हरेक बस्ती बगानमा हामी गरिराखेका छौँ भने साथसाथै हामी जति पनि +2 गरेको, क्लास 12 पास गरेर बसेको बेरोजगार भाइ बहिनीहरू छ, 12 ग्रेजुएसन गरेको भाइ बहिनीहरू, उनीहरूको लागि एउटा हामीसँग सुनौलो अवसर छ। उनीहरूलाई हामी यहाँ सुखियामा नै अथवा सुखियादेखि अलिक टाढो पऱ्यो भने त्यो ठाउँहरूमा गएर हामी उनीहरूलाई 7 डेज ट्रेनिङ प्रोभाइड गर्छौँ एज अ सोलर टेक्निसियनको रूपमा। यो हामी ओपन टु अल हो, सबैजनालाई हामी 7 डेज ट्रेनिङ दिन्छौँ। अनि आफ्टर 7 डेज कम्प्लिसन गरिसकेपछि जब उसलाई लाग्छ कि अब यो 7 दिनको ट्रेनिङको बादमा मेरो करियर चाहिँ म एज अ टेक्निसियनको रूपमा सोलरमाथि काम गर्छु भनेर जब ऊ आफैभित्र कन्फर्मेसन हुन्छ भने हामी उसलाई जलपाइगुडीमा लगेर 45 डेजको एडभान्स ट्रेनिङ पनि हामी गराएको हुन्छौँ। अनि एडभान्स ट्रेनिङ गरिसके पश्चात हामी उसलाई विभिन्न ठाउँहरूमा 100% प्लेसमेन्ट दिन्छौँ। यदि त्यो भाइ अथवा बहिनी स्टेटभित्र नै है कोलकातासम्म गएर काम गर्न चाहन्छ भने उसको मासिक तनखा उसको 12,000सम्म भएको हुन्छ भने ऊ यदि स्टेटदेखि बाहिर जान चाहन्छ भने 15देखि 17 हजारको एउटा स्यालेरी प्याकेजमा हामी उनीहरूलाई प्लेसमेन्ट पनि दिलाएको हुन्छौँ। र यो बेरोजगार युवाहरूलाई एउटा सुनौलो अवसर रहेको छ। अनि साथसाथै हामी टी गार्डन वर्कर्सहरूसँग टी गार्डनमा गएर हामी कम्युनिटीहरूसँग काम गरिराखेका छौँ। अनि अस्ति हिजो मात्रमा, हिजो अनि अस्ति 2 दिन लगाएर हामीले सुकिया पोखरी ब्लकको पोखरीबुङ GP1, GP2 अनि GP3मा जम्मा 6वटा स्ट्रिट लाइटहरू हामीले स्विच अन फाउन्डेसनको पक्षबाट टी गार्डन लेबर्सहरूलाई एज अ गिफ्टको रूपमा हामीले दिएका छौँ। GP1मा हामीले छ्याङ खोला र यता 4 नम्बर बस्तीमा हामीले स्ट्रिट लाइट लगाएका छौँ। GP2मा सङ्गम बजार र यहाँनिर तपाईँको सङ्गमा टिजीमा हामीले लगाएका छौँ। अनि GP3मा I love Dhajiya र GP3 office अगाडि हामीले यो 6वटा लाइट लगाएका छौँ। अनि एडिसनली जब म चामुङ टी गार्डन जाँदै थिएँ, चामुङ टी गार्डनमा एउटै पनि स्ट्रिट लाइट नहुँदाखेरि फेरि मैले अफिसलाई रिक्वेस्ट गरेर त्यहाँनिर हामीले गोटगाउँ र मलाटिनीमा 2वटा स्ट्रिट लाइटहरू हामीले लगाएको, जम्मा 8वटा स्ट्रिट लाइटहरू हिजो बेलुकासम्ममा स्विच अनको पक्षबाट टी गार्डन वर्कर्सको निम्ति एज अ गिफ्टको रूपमा प्रोभाइडेड भएको छ। जुन ठाउँहरू चाहिँ डार्क स्पट थियो, जहाँ चिता बाघ भालुको खतरा थियो, अब त्यो ठाउँहरूलाई आइडेन्टिफाई गरेर हामीले सोलर लाइट दिएका छौँ। अनि जुन हामीले सोलर लाइट प्रोभाइड गऱ्यौँ यो चाहिँ एकदमै एडभान्स प्रकारको सोलर लाइट छ।
त्यो भित्र हामीले एउटा सिम एउटा त्यहाँनिर इन्स्टिल छ। त्यो सिम कार्डबाट चाहिँ तपाईँले आफ्नो घरमा बसेर हेर्न सक्नुहुन्छ कति पर्सेन्ट ब्याट्री चार्ज भयो, अब कति पर्सेन्ट रहेछ, एभ्रिथिङ तपाईँले मोनिटरिङ गर्न सक्नुहुन्छ। मोनिटरिङ सिस्टमको। अनि जुन प्यानल हामी लगाएको छौँ 25 इयर्सको वारेन्टी छ भने जुन प्रकारले त्यसको ब्याट्री छ 5 इयर्सको वारेन्टी अनि लाइट त्यसको लाइफ टाइम छ। अनि हामीले यसलाई प्रपर टेक्निसियन बोलाएर नै सबै प्रकारको घामको दिशा, डाइरेक्सन, दूरी सबै हेरेर हामी लगाएको छौँ। सो हामी आशा गर्छौँ लगभग 8 देखि 10 वर्ष विदाउट प्रब्लम त्यो लाइटहरू चल्नेछ। हस् त हुन्छ, thank you so much.